माहौल के छ त्यो चाहिँ थाहा छैन। माल त बनाइहालेँ, अब बजार गएपछि मात्रै थाहा हुन्छ बजारको माहौल।
गाइस, आज सगुन दादाको बर्थडे हो।
रेडी भइसक्यो, अब जाँदैछौँ बजार। सो यता हेर्नुहोस् न, यहाँ बुवा चाहिँ अघि भर्खर 40 रुपियाँ खानुभएको, फेरि आउनुभयो पछि। अब 10 रुपियाँ चाहियो भिखमङ्गालाई। हेर्न सक्नुहुन्छ, 550को दबाई र साथीहरू।
साथीहरू, अब म एकछिनमा जान्छु 6 बजेर, 6 बजीमा आउँछु। आज मलाई दादाले किस्कन्दीको फोटो हेराइदिनु।
किन त्यही गिफ्ट दिने नि सगुन दाजुलाई?
दिने त। मासु भात, मासु भात, कोक, आलु।
आलुको अचार।
आलुको अचार।
तपाईँ कति?
आलु थोरै, आलु मात्रै दिनु क्या।
के त आलुको भुजिया होला कि?
गोजोको फ्यान छ, लाइक एन्ड सब्सक्राइब गर्नु।
10 बज्न आँट्यो।
गाइस, पेट काटेको थियो बिचराको गोजोको मुम्बईमा।
खालि गोजो गोजो पोजो
गोजो, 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 गोजो।
मेरो एउटा साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला पनि, र म पनि सन्चै छु। सो साथीहरू, तपाईँहरू ब्लग र म हुँ दिपेन मगर। सो यहाँ मेरो कान्छो छोराको पनि आज फेरि छुट्टी, कति छुट्टी छुट्टी, पढाइ सढाइ गोल।
गाइस, आज आइतबार मेरो रिजल्ट।
आइतबार यसको रिजल्ट खुसी हुँदैछ। आज फ्राइडे, भोलि सटरडे, पर्सि सन्डे। सो अलिक घडी सक्नुहुन्छ, 8 बज्यो।
गाइस, म पनि आउँछु ड्याडीसँग।
मेरो बुढीले खाना रेडी गर्दैछ। खानापछि साथीहरू, आज मेरो खानामा छ दाल भात, आलुको भुजिया।
तपाईँ पाक्नुभयो।
पङ्खा चला, गर्मी लाग्यो। सो अब खाएर म प्याक गर्न जान्छु। तपाईँहरूलाई थाहा भएको कुरा साथीहरू, म नास्ता गरेर प्याक गर्न जान्छु भनेर। माहौल के छ त्यो चाहिँ थाहा छैन। माल त बनाइहालेँ, अब बजार गएपछि मात्रै थाहा हुन्छ बजारको माहौल।
गाइस, आज सगुन दादाको बर्थडे हो। आज मलाई चारवटा चक्लेट दिनुभएको थियो, ए, पाँचवटा चक्लेट दिनुभएको थियो। मैले दुईवटा खाइ पनि
र मेरो माल रेडी भइसक्यो, अब जाँदैछौँ बजार। सो यता हेर्नुहोस् न, यहाँ बुवा चाहिँ अघि भर्खर 40 रुपियाँ खानुभएको, फेरि आउनुभयो पछि पछि। अघि 40 रुपियाँ खोइ?
खै कहाँ?
छैन, जानु भात खानलाई त्यसो भए। अब बजार पनि बन्द छ भने चाहिँ हेरौँ, कति माल लिएर जाँदैछ, के कस्तो छ बजारको स्थिति। बजार पुगेपछि मात्रै थाहा हुन्छ साथीहरू। त्यो साथीहरू, भर्खर म आएर पनि सेखुना मेरो रेडी भइसक्यो। सो मेरो पछाडि छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। नानीहरूको पनि छुट्टी छ, पुरै मस्तीमा आउँदैछ। सो हेर्न सक्नुहुन्छ, टिभी हेर्दैछ भित्र बसेर।
सगुन दादाको बर्थडे हो।
सगुनको बर्थडे तँलाई रमात लागिरहेछ नि।
मलाई त फुटबल चाहियो, फुटबल।
त्यो साथीहरू, सगुनको बर्थडे र फुटबल के गर्न फुटबल चाहियो? हाँ? यता आएर भन्न।
सिक्न काज।
सिक्नलाई।
अलिकति ठुलो भएर फुटबल खेल्छु, पैसा।
फुटाइस् त नि फुटबल, कति फुटाउँछ फुटबल?
मलाई थाहा छ।
अस्ति ल्याइदिएको फुटाएको होइन? हेर्नु साथीहरू, अस्ति ल्याइदिएको थिएँ फुटबल मैले, एक महिना पनि टिकाएन, सब डाङडुङ बनाइछ। अनि फुटबल चाहियो तँलाई? के?
भन्नु त त्यो फुटबलको
त फालिसक्यो नि, कता गयो, कता गयो?
बिदानले फाल्यो।
बिदानले फुटायो। खेल्छस् तँ?
अँ, खेल्छु के? खेल्छु, खेल्छु, खेल्छु।
अहिले लड्छ त। अब जाने छिटो छिटो, भरे आउने भयो, बजार पनि त्यस्तै छ साथीहरू, बिहान जाँदा खुलै छ, अब अहिले त सबै बन्दै छ भन्नु। अब 10 रुपियाँ चाहियो यहाँ भिखमङ्गालाई। साथीहरू, भर्खर म सुतेर उठेको, यहाँ बुढीलाई पनि लिएर गयो हस्पिटल। यहाँ एकजना हाम्रो दाजु लक्ष्मण दाइ, उसकोमा गएर देखाएर आएको, प्रेसरले भयो कि भनेर। प्रेसर ठिकै रहेछ साथीहरू। जिउ हात दुख्दै थियो, दबाई लिएर आएको छु। हेर्न सक्नुहुन्छ, 550को दबाई र साथीहरू। यहाँ हाम्रो काइरब चाहिँ अब बर्थडेमा जाने रे, म सगुन दादाको भनेर रेडी भइसक्यो।
बर्थडेको
देखाइदेन निकालेर।
साथीहरू, अब म एकछिनमा जान्छु, 6 बजेर 6 बजीमा आउँछु। आज मलाई दादाले किस्कन्दीको फोटो हेराइदिनुहुन्छ अरे। फोटो हेरौँ हेरौँ किस्कन्दीको।
यहाँ बुढीको दबाई।
अघि गाइस किस्कन्दीको फोटो, ए फोटो होइन, भिडियो हेराउनु भएको थियो।
छैन।
ल जा जा जा, बर्थडे सकिन्छ अहिले।
6 बजे हो।
6:30 बजिसक्यो। 6 बजे 6 बजे भने त 5:30 बजे भनेको फर्केर आएको त फेरि 6:30 भनेर भक् भन्। निर्माण गरेर आउने बेला थियो साथीहरू, 6:30 बज्न आँट्यो। फेरि के भयो यसलाई? के भयो?
हाल्दिनँ हाल्दिनँ।
अनि हालिदिएको छ त नि, केमा हालिदिनु?
गिफ्ट लिन गएको थियो तिनीहरू प्रत्याग खाएर त्यहाँ।
को को लिन गएको? के के ल्यायो गिफ्ट लिन गएको?
दुईटा टक्लु। अँ, एक्लै गएँ। सौन्दर्यले खै कहाँ जानु अघि हेर।
सौन्दर्य त घरमै छ त।
पिसफुल प्रोटेक्ट छ अरे, आगो बाल्दी।
त्यो प्रयागले बेब्लेट किन भनेर पैसा दिएको छ। अनि काबुलाई पनि हिजो बेलुका भनेर तँलाई पनि ल्याइदिन्छु भनेको, अहिले भन्दैछ भोलि ल्याइदिन होइन भन्दैछ। किन त्यही गिफ्ट दिने अनि सगुन दादालाई?
दिने त, दिने त।
दिने त, पैसा दिएको छैन, दिने त।
दिने त। 50,000 के हो?
बजारतिर।
50,000, त्यत्रो 50,000 के हो?
साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ 8:30 बज्यो। त्यो यहाँ प्रयागको बेब्लेट ल्याइदिनु भनेर उहाँ बेब्लेट बेब्लेट भनेको भनेको छ।
मेरो आज भोलि ब्याकलेट आउँछ अरे।
बन्द बन्दले नै सबै सघाप भइसक्यो बजार। गर्मी पनि तनाव छ साथीहरू। अब खाना खाने भने अनि एकछिन बस्ने। साथीहरू, म खाना खाने रेडी भइसकेँ। साँझको सबले खाना खाइसक्यो।
त्यति सानो।
अब लास्टमा हामी दुईजना मात्रै, बुढा र बुढी मात्रै साथीहरू।
त्यति सानो।
सो यता बुढी खाँदैछिन्, यता म पनि बसिरहेको छु खाना। सो आज हाम्रो खाना हुन्छ साथीहरू, कुखुराको मासु, दाल भात अनि यता खोर्सानी। अब खाएर आउँछु तपाईँहरूसँग भ्लगमा। कारुले पनि खाइसक्यो, खोर्सानी पनि खाइसक्यो, बुढाले पनि।
गाइस, म फुटबल खेल्दैछु।
यहाँ बुढीलाई चाहिँ सन्चो भएर मिठो लागेन भन्दैछ।
के?
अब सन्चो भएन भने कसलाई चाहिँ मिठो लाग्छ र? क्यारेट बर्थडे खाएर आएको र के खाइस् बर्थडेमा?
मासु भात, मासु भात, कोक, आलु,
आलुको अचार, आलु।
आलुको अचार।
त पनि गएको थिइस्?
आलु थोरै, आलु मात्रै दिनुहुन्छ त्यहाँ।
हो न।
के त आलुको भुजिया होला कि?
गाइस, को को गोजोको फ्यान छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु। गाइस, मलाई गोजो धेरै राम्रो लाग्छ। अघि म त्यसको भिडियो हेर्दै थिएँ, यो ड्याडी एरिया
सुकुना मनपर्छ कि तँलाई?
के?
सुकुना।
बा।
यो डट ल्या बाफ्रे, कहाँबाट भेट्यो यो डट फेरि?
गाइस सुन्नु, सुकुनाले नि गोजुलाई मारिदिएको थियो।
जन्मेर उठ्नु पाएको छैन अनि।
हो गाइस।
सो साथीहरू, अहिले घडी सक्नुहुन्छ 10 बज्न आँट्यो।
गाइस,
अब यो हिसाब गर्ने बेला पनि भएछ।
गाइस, गाइस, पेट काटिदिएको थियो बिचराको गोजोको मुम्बईमा।
खालि गोजो गोजो पोजो भन्।
गोजो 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 गोजो।
साथीहरू, आजको लागि भिडियो दिने। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। तसमा good bye, see you, bye.